कोपिला नाचिदिनुहोस् ल, स्याबास, ल नाचिदिनुहोस् ल, कोपिला नाचिदिनुहोस् ल। कसरी नाच्दो रहेछ खै त, खै कोपिला, कोपिला यता हेर्नुहोस् ल, नाचिदिनुहोस् ल त हजुरले ल। ल नाच्नु ल त कान्छी, ल कान्छी नाचिदिनुहोस्। अलिकति भोल्युम बढाउनु, के फरक पर्दैन। हुसेन नाचो ल। ओहो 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 ओहो, ल नाचौँ नाचौँ ल। मानसिक रोगले ग्रस्त मान्छेहरू यहाँ अमेरिकाबाट नेपाल आएको अवसरमा बाबुलाई छ नि मानव सेवा आश्रमबारे जानकारी होस् भन्ने हिसाबले अमेरिकाबाट नेपाल भिजिट आएको उपलक्ष्यमा दिन दुखीहरूको सेवा गर्न खोजे। ए नगर, जाऊ। ल अर्को गीतमा नाच्ने हो।
तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। तुलसी आँगनमा रोपौँला।
सोधौँ सोधौँ सोधौँ। आमालाई नाच्न आउँछ कि आउँदैन? आउँदैन?
के बाबु, के बाबु, के बाबु?
हजुर, नाच्न आउँछ कि आउँदैन सोधेको। गाउन त आउँछ नि, हो र?
नाच्न आउँदैन, तामाङ नाच्दैन, नाच्दैन,
तामाङ नाच मात्रै? पहिला त नाच्नु भएको थियो त,
नाच्दैन कहिले पनि। हामी गाउँमा नाच्दैन कि अहिले कहाँ बानी छैन। हनुमान ढोका पनि नाच्दैन,
हनुमान ढोका नि नाच्नु भएन?
कहिले नाच्दैन।
सबै राष्ट्र गान रहेछ। यो हुन्छ कि यो हुन्छ?
पहिला जोसिलो गीत मात्रै मनपर्ने है। ल बाबुको नाम के हो? कहाँदेखि आउनुभयो? कहाँदेखि आउनुभयो? अनि के को लागि आउनुभयो मानवसेवा आश्रममा?
इङ्ग्लिसमै भने पनि हुन्छ।
अनि यहाँ कार्यक्रम यहाँ पनि
अनि यहाँ किन आएको?
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम एलिजा हो।
हजुर,
एलिजा श्रेष्ठ हो।
अनि कहाँदेखि आउनुभयो?
अमेरिकाबाट आएको।
के को लागि आउनुभयो?
यहाँ घुमफिर गर्न आएको। अनि यो मानवसेवा आश्रममा चाहिँ वृद्धहरू सबैलाई खुवाउन भनेर आएको, उहाँहरूलाई सेवा गर्न।
ए ल, कस्तो लागेको छ यहाँ सेवा?
एकदम रमाइलो लागिरहेछ, सेवा गर्न एकदम खुसी लागेको छ।
ए हजुर, ल नमस्कार हजुर, नमस्कार। हजुरको शुभ नाम बताइदिनुहोस् न।
शान्ति।
शान्ति।
शान्ति श्रेष्ठ।
घर कहाँ पर्यो नि हजुरको?
कालीमाटी।
हजुर,
कालीमाटी।
अनि कस्तो लागिरहेछ आज मानवसेवा आश्रममा आउँदा?
गजब लाग्यो, कस्तो भित्रदेखि नै के यस्तो रहेछ भनेर एकदम टचिङ छ यहाँ के।
हजुर, ए हजुर हजुर
टचिङ छ भने हेरेर यस्तो अब हुन त हामीले के गर्न सक्छौँ, तै पनि केही सहयोग गर्न भए राम्रो हो जस्तो लाग्छ।
हजुर हजुर
तपाईँहरू त झन् एकदमै ठुलो मान्छेहरूलाई आमा यस्तो सेवा
हजुर,
इन्ट्रेस्ट नहुने भनेपछि यताउता हेर्छ, त्यो आफ्नो इन्ट्रेस्ट हो नि त।
बच्चा
मतलब चाहिँ दोष त अरूलाई
हरेक किसिमको रहेछ यहाँ है, ल्याएर राख्नुभयो।
के हो कसो हो कहाँ हो भनेर सोधिहाल्छ नि।
जस हजुरलाई चित्त बुझ्यो।
भने अनि एकदमै अनि म पनि यो 150 केही होइन, म पनि
हजुर।
हस्, धन्यवाद। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम ज्योति श्रेष्ठ हो।
हजुर
म यहाँ चाहिँ के अरे पवन राज मास्केको उसमा चाहिँ के अरे रिलेटिभ मेरो।
हजुर
त्यस भएको हुनाले उहाँले चाहिँ के अरे यो आश्रमबारे मलाई बताउनु भएको थियो। मलाई पनि धेरै खुसी लाग्यो। अनि पछि म चाहिँ के अरे सोच्दै खोज्दै गर्दै र चाहिँ के अरे राम्रो चाहिँ के वातावरणले मलाई धेरै चाहिँ के अरे मनमा खुसी लाग्यो।
हजुर हजुर हजुर
र यो बहिनीले चाहिँ मलाई चाहिँ यहाँको बारेमा कुरा गर्नुभयो, त्यसबारेमा पनि उहाँलाई धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
किनभनेदेखि तपाईँले ठुलो चाहिँ के अरे एउटा कन्ट्रिब्युसन, एउटा चाहिँ के अरे एकदम योगदान गर्नुभएको छ।
हजुर हजुर
त्यसको लागि चाहिँ के त अमूल्य समय चाहिँ बिताउनु भएको छ।
हजुर।
त्यसको लागि चाहिँ के अरे यहाँप्रति मेरो ठुलो आभार चाहिँ म व्यक्त गर्न चाहन्छु।
ए हस्, धेरै धेरै धन्यवाद।
अब हजुरले चाहिँ यहाँ माथि कोठाहरू पनि जानुभयो भने त्यहाँ तलै आउनुहोस् न,
गोर्खाबाट आमाले छोडेर गएको बाबु जो अहिले बिरामी छ, कहिले आएको गोर्खाबाट बाबु?
4 दिन भयो आएको। एकछिन बिमारी हुनु।
ल के गर्ने ल, यतिकै राख्नु।
आज पनि जचाउन लानुभएको।
ए कस्तो भएछ त?
अनि उहाँलाई डाक्टर साहबले के भन्नुभयो अरे, वंशाणु गुण पनि हुन्छ यो टाउको नउभिने, हिँडेको छैन नि त 12-13 महिना भयो। अनि आमाले छिटो जस्तै अब 7 महिना 8 महिना पाउँछन् नि, त्यो भएर पनि अलि लुलो हुन्छ, हिँड्न सक्छ भन्नुभएको छ अरे।
ए ल हजुर, हजुरको शुभ नाम के हो नि?
कमला दाहाल हो।
हजुरले सेवा गरिरहनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद।
खै हजुरहरूलाई पनि कहिले चिन्ता र पिर नआओस्, त्यही हो हामी मानिसलाई चाहिने नै त्यति नै हो।
हजुर हजुर, हस् हस्, धेरै धेरै धन्यवाद। अशक्त अनाथहरू हुनुहुन्छ। अहिले कस्तो छ हजुरलाई? हजुर, ए आमा, बस्ने ठाउँ पाइएन?
भिडियो हो सर।
हजुरले बस्ने ठाउँ पाउनु भएन? उ त्यहाँ बस्ने कि?
गाउँको मान्छेहरू
हजुर, ल आमालाई एउटा बस्ने ठाउँ राखिदिनुहोस् होला।
आमा म एउटा श्लोक गर्छु, म हजुरलाई मात्र म एकदम गर्छु, एउटा श्लोक राख्छु, श्लोक राख्छु यसमा, तर सबैको यहाँ बिस्तारै बसेर
ल भन्नुहोस् न। ठिकै छ,
राजाले फेरि बिचमा बिर्सिने हो कि।
गर्नुहोस् गर्नुहोस्।
हे स्वामी झुकती भए के घरमा छोडी कनै देशमा, पाल्नु हो यो जोवन कसो गरौला, हे नाथ दर्शन कहाँ। धुप चढ्छ वनमा हिलोमा कसरी, दुःख कसले दियो सारा दुःख दियो सबै कति कहौँ, जुनी व्यर्थै गयो। मैत्रीका घरमा बसेर अहिले धागो र बत्ती दुना, राम राम यति मात्र कहिरहनु जान्ने सिपालु हुनु। राजाका खोपीमा अत्यन्त थोपीमा बस्ने छ नानाहरू, अर्काका हातबाट मर्नु ननिको आफै मरौँला बरु। कहाँ राज्य छुट्यो कहाँ पति छुट्या, कस्ती थियौँ के भयो। आखिरीमा गर्नु रहेछ गुजारा, जस्तै अभागी भए। राम राम राम।
ल धेरै धेरै कस्तो मिठो स्वर। ल धेरै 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 धन्यवाद, धेरै धेरै धन्यवाद।
होइन लगाइदिनु न एउटा दुइटा म भोलि गाउँछु।
नमस्कार। के भएको? पेटमा के भयो? हजुरलाई सन्चै हुनुहुन्छ?
भाइ त भन्नु म एकैचोटि लगाइदिनु त, मैले कस्तो भने लगाइदिनु हुँदैन।
अहिले मिल्दैन। नमस्कार, हजुरको नाम बताइदिनुहोस् न।
मेरो जोसना हो।
हजुर, अनि यहाँ कसरी आइपुग्नु भयो?
यहाँ चाहिँ अब यो मानव सेवा भनेर हामीले यस्तो नाम सुनेर होइन, सेवा यस्तो खुवाउनु मिल्छ भनेर, अनि बाबुले पनि इच्छा गरिरहेको थियो, अनि त्यसैको लागि आज यसो केही सेवा गर्नु पाइन्छ कि भनेर हामी आएको।
हजुर, अमेरिका कुन ठाउँमा बस्नुहुन्छ?
म अमेरिका बस्छु, बाबुहरू चाहिँ क्यालिफोर्नियामा बस्छ।
होइन होइन, उहाँ बाबुहरू कहाँ रे?
क्यालिफोर्निया, क्यालिफोर्निया।
क्यारिबिना, क्यालिफोर्निया। ए ल, हजुरको यसरी आउनुभयो आज, धेरै धेरै धन्यवाद। हजुर लगायत हजुरको सम्पूर्ण परिवारमा एकदम उन्नति होस्, प्रगति होस्, सधैँ दिन दुखीहरूको लागि यसरी बाँच्ने सोच आइरहोस्। हजुरलाई धेरै धेरै धन्यवाद, साधुवाद।
हजुरलाई पनि thank you. हजुरलाई कोही थ्रु हामी थाहा पायौँ होइन, त्यसको लागि मुनि मुनि धन्यवाद
हजुर हजुर, ए हस्, धेरै धेरै धन्यवाद। त्यही बजाइदिनु। मानव सेवा आश्रम काठमाडौँमा
हजुर एकैछिन बस्नु।
अहिले अमेरिका क्यालिफोर्निया निवासी हाम्रो हजुरको श्रीमानको नाम चाहिँ के हो?
सबिन श्रेष्ठ।
कहाँ हुनुहुन्छ उहाँ?
उतै हुनुहुन्छ।
अमेरिकामै हुनुहुन्छ। हजुरको नाम जोसना भनौँ, एलिजा।
मेरो नाम एलिजा हो।
अनि बाबुको नाम चाहिँ सरोज, सौरभ।
सौरभ।
अमेरिकाबाट आउनुभएका एलिजा र सौरभ आमा छोरा र श्रेया पनि, र सबिन श्रेष्ठ अमेरिका निवासी, क्यालिफोर्निया निवासी।
र अर्को सानो छोरा पनि छ श्रेयस।
आज चाहिँ बाबुलाई देखाउनको लागि यहाँ मानव सेवा आउनुभयो र भोजन सेवा गराउँदै हुनुहुन्छ। ल बाबुलाई कस्तो लागिरहेछ? What is your feeling?
How you feel? Good?
Really good. Okay. Nabina Sitaula अब प्रार्थनाको लागि तयारी गर्दै हुनुहुन्छ।
सम्पूर्णमा नमस्कार।
नमस्कार,
सबैजनाले गर्नु भएन, फेरि मुस्कुराउँदै पुनः एकपटक नमस्कार।
नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद। आज पनि सदा चाहिँ हाम्रो भोजन सेवाको समय सुरु भइसकेको छ। आज मिति 2075 3 महिना 20 गते। आज चाहिँ आदरणीय एलिजा श्रेष्ठ जो चाहिँ अमेरिका निवासी हुनुहुन्छ, अहिले नेपाल आउनुभएको अवसरमा चाहिँ आदरणीय बाबु सौरभ श्रेष्ठले चाहिँ असहाय मानवहरूलाई केही गर्ने अनि उहाँ आफू पनि सेवा गर्ने भन्नुभएको भएर आज हाम्रो आश्रममा रहनुभएका हाम्रा आदरणीय लक्ष्मी नारायणहरू बालगोपालहरूको लागि आज साँझको भोजन उहाँहरूले सौजन्य गर्दै हुनुहुन्छ। त्यसै गरी हाम्रो यस अहिले यहाँ उहाँहरूको एलिजा श्रेष्ठज्यूको आमा ममतामयी आमा शान्ति श्रेष्ठज्यूको पनि उपस्थिति रहेको छ आमाको। त्यसै गरी ज्योतिराम श्रेष्ठ उहाँहरूको बुवा पनि अहिले होसिन्छ। त्यसै गरी उहाँको बहिनी हुनुहुन्छ ज्योत्सना श्रेष्ठ। त्यसै गरी उहाँको श्रीमान पनि पवन श्रेष्ठजीको पनि उपस्थिति रहेको छ। अनि सानो बाबु इनेश श्रेष्ठ मास्के पनि हुनुहुन्छ। बाबुको भाइको नाम श्रेया श्रेष्ठ है। उहाँहरू सम्पूर्णलाई हामी जोरदार ताली बजाएर स्वागत गरौँ आश्रममा। हजुर, धेरै धेरै धन्यवाद। अब आजको यस त्यसै गरी हाम्रो मैले छुट्याएछु हाम्रो यस अहिले हाम्रो आदरणीय गुरुज्यू हाम्रो तन मन धनको त्रिवेणीबाट आश्रमको सुरुवाती दिनदेखि नै हामीलाई अभिभावकत्व प्रदान गर्नुहुने आदरणीय सुवर्णलाल चित्रकार गुरुज्यूको पनि गरिमामय उपस्थित रहेको छ। त्यसै गरी गायत्री म्यामको पनि उपस्थित रहेको छ। उहाँलाई पनि जोरदार ताली बजाइदिनुहोस्। हजुर, धेरै धेरै धन्यवाद। अब आजको हाम्रो भोजन सेवालाई हामी सुरुमा यो पानसमा रहेको दियोलाई बाल्नेछौँ, त्यसपछि अगाडि बढाउनेछौँ। बाबुले अगाडि रहेको पानसमा रहेको दियोलाई बाल्नुहुनेछ।
ॐ भूर्भुवः स्वः।
ओम भूर्भुवः स्वः, ओम भूर्भुवः स्वः।
ॐ भूर्भुवः स्वः। ॐ भूर्भुवः स्वः।
हजुर, धेरै धेरै धन्यवाद। अब चाहिँ म यो मालालाई हाम्रो बाबुलाई आदरणीय हाम्रो गुरुआमा गायत्री चित्रकार आमाले नै बाबुलाई लगाइदिनु हुनको लागि म अनुरोध गर्छु। सबैजनाले जोरदार ताली बजाउनु हुनेछ। हजुर, हस्, धेरै धेरै धन्यवाद। अब चाहिँ हामी यो भोजन सेवा गराउनुभन्दा अगाडि जहिले पनि हामी सामूहिक प्रार्थना गर्छौँ, त्यसपछि भोजन सेवालाई अगाडि बढाउँछौँ। अब यहाँहरू सबैजनाले सक्नुहुने आमा बुवाहरूले पनि दुवै हत्केलालाई जोड दिनुहुनेछ है सबैजनाले। अनि हल्का आँखालाई बन्द गरिदिने, थोरै शिरलाई निहुराइदिने। अब हामी प्रार्थना गर्दैछौँ। यो कुनै जाति विशेष, धर्म विशेष अनि सम्प्रदाय विशेष प्रार्थना भने चाहिँ बिल्कुलै होइन। हजुरहरूलाई जुन जुन ईश्वरीय स्वरूपमाथि आस्था एवं विश्वास लाग्छ, उनै ईश्वरलाई साक्षी मानेर यस प्रार्थनामा सरिक हुन सक्नुहुन्छ। त्यसै गरी आफूलाई यस धरतीमा ल्याउनुहुने जीवित देवी देवता आफ्ना आमा बुवालाई पनि साक्षी राख्न सक्नुहुन्छ। भनिन्छ गीतभन्दा शक्तिशाली भजन हुन्छ, भजनभन्दा पनि शक्तिशाली मन्त्र हुने गर्छ। त्यसै गरी मन्त्रभन्दा पनि शक्तिशाली हुने गर्छ प्रार्थना। एक्लैले गरेको प्रार्थना एकल हितका लागि मात्र हुने गर्दछ भने समूहमा रहेर गरेको प्रार्थना सामूहिक हितका लागि हुने गर्छ अनि परिवार, समाज, राष्ट्र र पुरै विश्वको हितका लागि हुने गर्छ। आउँ उनै ईश्वर जसले हामीलाई आजको यो दिन दिनुभएको छ र आदरणीय सौरभ श्रेष्ठ बाबु जसले गर्दा आजको यो भोजन सेवा हुन सम्भव भएको छ, लगायत उहाँको सम्पूर्ण परिवारहरूप्रति विनत हुँदै अब हामी प्रार्थना गर्छौँ। म प्रार्थनाका शब्दहरू उच्चारण गर्नेछु। हजुरहरू सबैजनाले आफ्नो अन्तर्हृदयबाट प्रत्येक शब्दलाई चिन्तन एवं मनन गरेर थप सहजता प्रदान गरिदिनुहुनेछ। हे परम शक्ति, हे परमात्मा, तिमीलाई के नामले पुकारौँ? सत्य तिमी नै हौ, सनातन तिमी छौ। तिमी एक भएर पनि अनेक नामले पुकारिन्छौ। सबमा घट घटवासी तिमी छौ। तिमी जताततै छौ, यहाँ छौ, वहाँ छौ, सर्वत्र छौ। जल, स्थल, नभ सबतिर तिमी छौ।
दुःखको कुरा अज्ञानता र मोहान्धताको कारण बुद्धि विवेकले सुसम्पन्न भएर पनि तिमीप्रति मनुष्य कृतज्ञ हुनुको सट्टा कृतघ्न छ। अतः यो अज्ञानताको कालो बादललाई हटाउने प्रेरणा देऊ। हे ईश्वर, यस्तो कृपा गर तिमीलाई सर्वत्र देख्न सकौँ, प्राणी मात्रलाई तिम्रो रूपमा ग्रहण गर्न सकौँ, परसेवालाई ईश्वर सेवा सम्झन सकौँ, लिने भन्दा बढी त्याग्न सकौँ, आफ्नो स्वार्थलाई पछ्याई निस्वार्थतामा रम्न सकौँ। आफूमा भएका जति पनि अवगुणहरू छन्, काम, क्रोध, लोभ, मोह, घमण्ड, अहङ्कार आदि छन्, तिनको बदला सत्य, न्याय, अनुशासन, दया, माया, करुणा, अहिंसा जस्ता मानवीय गुणहरूलाई आत्मसात गरी यो जीवनलाई सर्वोत्कृष्टतातर्फ उन्मुख गर्न सकौँ, शान्ति, सद्भाव अनि आनन्द प्राप्त गर्न सकौँ। पहिले स्वयं आफू बदलियौँ, त्यसपछि परिवार, समाज, राष्ट्र र पुरै विश्वलाई नै बदल्न सक्ने सामर्थ्य आर्जन गर्न सकौँ। धर्मान्धता, रूढीबुढी, अन्धविश्वास, विकृति अनि विसङ्गतिलाई कति पनि प्रोत्साहन नदियौँ। यो सृष्टि सबैका लागि वरदान हो। मिलेर बस्न सक्ने उदार, विशाल र आत्मीय गुणहरू प्राप्त गर्न सकौँ। तन स्वस्थ होस्, मन निर्मल होस्, स्वस्थ रहोस्, भावना अझ पनि उन्नति होस्, प्रगति होस्। यहाँहरू सम्पूर्णलाई मानवसेवा आश्रम परिवारको तर्फबाट लाखौँ लाख शुभकामना। हजुरहरू सम्पूर्णलाई मानवसेवा आश्रम परिवारको तर्फबाट लाखौँ लाख शुभकामना। हजुरहरूका प्रत्येक पल पला र पर्वहरू अत्यन्तै आनन्दमय, सुखमय, शान्तिमय भएर अगाडि बढ्दै जाउन्। जीवनमा कहिले पनि दुःख कष्टको सामना गर्न नपरोस्। सधैँभरि खुसी भएर, सुखी भएर रमाएर जीवनलाई अगाडि बढाउनुहोस्। यसरी नै दीनदुखीहरूलाई सेवा गर्न सक्नुहोस्। हामीलाई अभिभावकत्व प्रदान गर्नुहुनेछ। आज यहाँहरू आश्रम आइसक्नु भएको छ, देखिसक्नु भएको छ। हुनेहरूले नहुनेहरूका लागि थोरै मात्र पनि केही गर्ने हो भने नेपालका कुनै पनि सडक पेटीहरूमा दुःख कष्टपूर्ण जीवन कसैले पनि बिताउनु पर्दैन। यही भन्दै अन्त्यमा सबैको मङ्गल होस्, सबैको कल्याण होस्, प्राणी मात्रको हित होस्, विश्वको जय होस्। सबैजनाले दुवै हत्केलालाई रगडेर उक्त टापलाई आरती सम्झिँदै आफ्नो नयनमा लगाइदिनुहोस्। अब बिस्तारै आफ्नो हत्केलाभित्रै आँखालाई खोल्दै बन्द गर्दै गरेर आँखा खोलिदिनुहोस्। हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब चाहिँ हाम्रो भोजनलाई हामी पस्किनेछौँ। आज यस भोजन बनाउनमा जो जसको हात रहेको छ उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ हामी भोजन पस्किन्छौँ। आज यस मानवसेवा आश्रममा आएर आदरणीय एलिजा श्रेष्ठज्यूलाई हजुरलाई कस्तो अनुभव भइरहेको छ, हामी माझ थोरै यहाँलाई लागेका अनुभवहरू सेयर गरिदिनु होला दिदी।
आज यो मानव सेवामा आएर मलाई धेरै खुसी लागेको छ। यहाँ सबै
अलिक क्लोज गरेर, अलि नजिक राख।
आज यो मानवसेवा धर्ममा आएर मलाई धेरै खुसी लागेको छ। मेरो छोरालाई पनि ठुलो एक्सपिरियन्स भएको छ, देखाउन पाएँ, हेर्न पाएँ र सेवा गर्ने मौका पाएँ। यो आज मानवसेवा धर्ममा आएर मलाई धेरै खुसी लागेको छ। मेरो छोराहरू र मेरो आमा बुवा बहिनीहरू सबैजना आएर सँगै सेवा गर्न पाएकोमा मलाई धेरै खुसी लागेको छ। हेर्न पाएँ, सबै सेवा गर्न पाएँ, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you दिदीलाई। अब चाहिँ आदरणीय रोशना दिदीले आफ्नो शुभभावना राख्नु।
सर्वप्रथम सबैलाई मेरो नमस्कार र सबैलाई मेरो नमस्कार। र यो आज यस्तो मानवसेवा आश्रममा आएर मैले यो पाएँ, कसरी सेवा यहाँ हुँदो रहेछ मनन गर्न पाएँ र आमा बुवा दिदी उहाँको बच्चा मेरो हस्बेन्डसँग आएर यहाँ सेवा गर्नु पाउँदाखेरि, सानो सेवा गर्नु पाउँदाखेरि धेरै नै खुसी लागेको छ। र यहाँ हाम्रो बिनाजुलाई पनि उहाँको थ्रु आउनु पाउँदाखेरि उहाँले नै भन्नुभएर हामीले यहाँ बुझ्न पाउँदाखेरि उहाँलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण गायत्री दिदीलाई पनि धन्यवाद।
गायत्री दिदीलाई पनि।
र फ्युचरमा पनि हामीले यसरी सेवा गर्न पाऊँ भनेर हामी आशा गर्दछौँ। Thank you.
धेरै धेरै धन्यवाद दिदीलाई। अब चाहिँ हाम्रो सानो बाबु सौरभ श्रेष्ठ बाबुले पनि आफ्नो शुभकामना।
इङ्ग्लिसमा।
You can speak in English also, okay Babu? Bring it close.
तिम्रो नाम भन अनि के गर्न आएको?
My name is Sarah.
What do you want to say? Just say.
And I feel very happy. And
Okay, you are happy.
And proud.
Thank you बाबु। अब आदरणीय आमा शान्त श्रेष्ठ आमालाई पनि आफ्नो शुभकामना राखिदिनु होला।
मेरो नातिको त्यो इच्छा त्यहाँबाट आएर गर्ने भने त्यो बाहिर गए यो सबै देखेँ, धेरै खुसी लाग्यो। तपाईँ सबैको राम्रो एरेन्जमेन्ट रहेछ। यस्तो हामी पनि मिल्यो भने अलिअलि सहयोग गर्दै सबैले यस्तै सबैको भावना होस्। I feel very happy.
हजुर, thank you, thank you. अब आदरणीय बुवा ज्योतिराम श्रेष्ठ बुवालाई पनि आफ्नो शुभकामना राखिदिनु हुनको लागि म अगाडि बढाउँछु।
सबैलाई मेरो अभिवादन, नमस्कार।
नमस्कार।
मलाई धेरै खुसी लागेको छ तपाईँहरूलाई भेटेर र यो खुसी अझ हाम्रो सुवर्णजी, गायत्रीजी उहाँहरूको चाहिँ सहयोगले यी कुराहरू चाहिँ के अरे अझ मलाई चाहिँ के अरे उत्साहित पारिदिएको छ। मेरो के अरे ज्वाइँ पवन राज मास्के उहाँले अझ मलाई चाहिँ के अरे यो बारेमा कुरा भन्नुभयो र यहाँसम्म आउने चाहिँ के अरे व्यवस्था मिलाइदिनु भयो, उहाँलाई पनि धन्यवाद। र यहाँ सम्पूर्ण साथीहरू, बहिनीहरू हेर्नुहोस्, यो चाहिँ के अरे अब सृजना बहिनी भयो, मुना बहिनीहरू भयो, कस्तो चाहिँ उहाँहरूको चाहिँ कि लगनशीलता, उहाँहरूको चाहिँ कि भनौँ डेडिकेसन, उहाँहरूको देख्दाखेरि मलाई चाहिँ के अरे धेरै खुसी लागेको छ। र सुवर्णजीले आफ्नो चाहिँ के अरे त्यत्रो चाहिँ के अरे भनौँ न उहाँको ठुलो चाहिँ के अरे अनुभवहरू तपाईँहरूलाई चाहिँ के अरे सेवामा लाग्नु भएको छ। उहाँलाई चाहिँ के अरे मुरी मुरी मेरो चाहिँ धन्यवाद। साथै यस्तै चाहिँ के अरे राम्रो चाहिँ के अरे विचार दिइरहोस् र चाहिँ के अरे गायत्रीजीलाई पनि धेरै धेरै चाहिँ के अरे धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबैलाई चाहिँ के अरे धन्यवाद।
हजुर, जोरदार ताली बजाइदिनु सबैजनाले। हजुर, धेरै धेरै धन्यवाद। अब चाहिँ आदरणीय हाम्रो आश्रमको अभिभावक बुवा हुनुहुन्छ आदरणीय सुवर्ण सरले आफ्नो कुराहरू राखिदिनको लागि म अनुरोध गर्छु।
हुन्छ, सबैलाई नमस्कार। ओम। कान्छीले नै ओम भन्दो रहेछ, ल बल्ल थाहा पाएँ। आज अमेरिकाको क्यालिफोर्नियादेखि हाम्रा अति नै आदरणीय एलिजा श्रेष्ठ, सबिन श्रेष्ठ र उहाँका छोरा सौरभ श्रेष्ठ अमेरिकादेखि आएर यहाँ आज भोजन सेवा गर्न लाग्नु भएको छ। म एकदमै हर्षले गदगद छु र यसरी दिनको लागि जहाँ बसे पनि आफ्नो देशमा जो मागेर पनि खान सक्नुहुन्न, जो सडकमा अल्पत्र परेर बसिरहनु भएको छ, छाना नाना र खानाको अभावमा भड्किरहेको त्यस्ता अनाथहरूलाई सेवा गरेर खान पाउनु एकदमै भाग्यको कुरा हो। र हजुरहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र यसरी जो मागेर पनि खान सक्नुहुन्न उहाँलाई अलिकति पनि सहारा दिनु भनेको ईश्वर कृपा लागेको हो। हजुरहरूलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। हजुरको भित्र ईश्वर जागेपछि नै यस्तो ठाउँमा आउन पाइन्छ। र मेरो एउटै के भन्छ अनुरोध चाहिँ के भनेदेखि हजुरहरूले आफूले जे देख्नुभयो अरूलाई पनि प्रेरणा दिनुहोला, ताकि यहाँ आएर यसरी चाहिँ अनाथहरूले अलिकति उपचार सेवा, खाना सेवा, अलिकति छाना मुनि बस्न पाओस् र कसैले पनि तडपेर भोकरे नाङ्गै के त सडकमा अल्पत्र भएर बस्न नपरोस् भनेर हामीले सबैजनाले प्रयास गर्यौँ भनेदेखि सडकमा कोही पनि भोकरे नाङ्गै बस्नुपर्ने छैन। र हजुर जसरी आउनुभयो बाबुलाई धेरै धेरै धन्यवाद। र सौरभ, अब एउटा गीत गाउने ल। फुलको आँखामा फुलै संसारै, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। यसरी आज दीन दुखीहरूको सेवामा हाम्रो आदरणीय पवन मास्के र उहाँको परिवार, हाम्रो हजुर हजुर ज्योति र शान्त श्रेष्ठ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। र यसरी आउनुभयो, हजुर सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैलाई सुस्वास्थ्य आरोग्यता पुगिरहोस्, तन स्वस्थ होस्, मन जहिले पनि निर्मल रहोस्। हजुरहरूलाई धेरै धेरै हार्दिक हार्दिक शुभभावना, हार्दिक हार्दिक शुभकामना। हस्, धन्यवाद। ताली बजाउनुहोस् त।
हजुर, आदरणीय गुरुलाई धेरै धेरै धन्यवाद। फेरि एकचोटि जोरदार ताली बजाइदिनु त सबैजनाले। हजुर, धेरै धेरै धन्यवाद। अब चाहिँ हाम्रो भोजनलाई हामी आमा बुवाहरूलाई दिनेछौँ। बाबु सुरुमा एउटा भोजन लगेर त्यहाँ
नेपाली नै बोल्न आउँदैन रहेछ बाबुलाई, नेपाली त सिकाउनु पर्यो नि। ल सबैले जो जसले फेसबुक लाइभ हेरेर बसिरहनु भएको छ हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। र हजुरहरूलाई पनि यस मानवसेवा आश्रममा आएर सेवा गर्ने, भोजन सेवा गराउने इच्छा छ भने हजुरहरूले यहाँ बोर्डमा लेखेको नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। यो मानवसेवा आश्रम गोङ्गोबुमा छ। यो नम्बर, यो चाहिँ गोङ्गोबु सामाखुसी स्थित गोङ्गोबुमा छ। ल सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैको जय होस्। सबैलाई धेरै धेरै धन्यवाद। म पनि हजुरहरूबाट बिदा लिन चाहन्छु। ओम, सबैलाई नमस्कार।
कोपिला खानुहोस् बाबा, खानुहोस् ल। ल पवन नमस्कार, कस्तो लाग्यो त आज यसरी मानवसेवा आश्रममा आएर?
Thank you. धेरै धेरै रमाइलो लाग्यो भिनाजु। होइन, भिनाजुको उसले के अरे फेसबुकले गर्दा मैले चाहिँ होइन यसको चाहिँ थाहा भएर अनि त्यो प्लान भयो। यसो सेवा गर्दा यो सबभन्दा चाहिँ लाग्दा चाहिँ अनकन्डिसनल सेवा जस्तो लाग्छ भन्दा ठुलो सेवा नै यही जस्तो लाग्छ भन्दा ठुलो सेवा नै।
हजुर हजुर हजुर,
Thank you भिनाजु।
ल धेरै धेरै धन्यवाद।
उसले बल्ल बुझिरहेको छ, बल्ल उनीहरूको ड्याडी मम्मी खै भन्नु भनिरहेको छ कि उसले बल्ल।
हजुर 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 हजुर। यस्तो बाबु नानीहरूलाई यस्तो बच्चादेखि यसरी अध्ययन भ्रमण जस्तो पनि हो।
त्यो अध्ययन भ्रमण जस्तो तर लुक एट सौरभ दाइ, सौरभ दाइले के गरिरहेको छ?
हजुर, यहाँ खाना एउटा यहाँ ल्याइदिनुहोस् हजुर, यता खाना यहाँ भित्र ल्याइदिनुहोस्, भित्र भित्र।
भयो
यहाँ अँध्यारोमा आमा बसिरहनु भएको छ, देखिन्छ होला। भोजन खानुहोस् हजुर।
खानुहुन्छ कि
आमा खाना खानुहोस् हजुर। ल सबैको जय होस्, सबैको मङ्गल होस्। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद सर।
अब गोर्खा कहिले जाने त?
3-4 दिन।
हो ल, गोर्खादेखिको आमा आउनु भएको छ। ल कल्याण होस् हजुरको पनि है त, मङ्गल होस्। ओम।
हजुर, माथि पनि हुनुहुन्छ।